नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनीतिक दलहरू अब समाधान कसरी निकाल्ने भनेर संवाद गर्न थालेका छन्। आन्तरिक तवरमै पनि उनीहरू अब होमवर्क गर्न थालेका छन् र समाधानमुखी वार्ता गरौँ भनेर स्वयं उनीहरू भन्न थालेका छन्। प्रमुख राजनीतिक दल र आन्दोलनरत पक्ष दुवैले वार्तालाई अब जोड दिनुपर्छ भन्न थालेका छन्। प्रमुख दल पनि अब सहमतिको लागि एक कदम पछि हट्नुपर्छ भन्न थालेका छन् र आन्दोलनमा रहेको मधेसी मोर्चाले पनि वार्ता नै एक मात्र उपाय हो, यस मार्फत नै निकास निकाल्न सकिन्छ भनेर उसले पनि वार्तालाई नै प्रधानता दिइरहेको छ। अर्थात् दुवै पक्षले अब वार्तामा जोड दिने रणनीति अख्तियार गरेका छन्। तर वार्ताको टेबलमा बसिसकेपछि कुन कुरा लिने, कुन कुरा दिने, कुन कुरा छाड्ने भन्ने कुराको बारेमा अझै मतैक्यता हुन सकेको छैन, जसले गर्दाखेरि सहमति अझै पनि परको विषय बनिरहेको छ। तर आन्दोलनरत पक्षले वार्तालाई महत्त्व दिइरहँदाखेरि प्रमुख राजनीतिक दलहरूले भने अब हामी पुलको काम गर्दछौँ र सहमतिको लागि योगदान पनि दिन्छौँ भनेर सकारात्मक सन्देश दिएका छन्। यसले थोरै भए पनि एउटा राम्रो सन्देश दिएको छ। तर त्यो सकारात्मक हुन्छौँ र अब हामी लचिलो हुन्छौँ भनेर महिनौ भयो भनेको त्यो भनिरहँदाखेरि पनि सहमति चाहिँ किन हुन सकिरहेको छैन? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले अब पुलको भूमिका म निर्वाह गर्दछु भनेर उनले एउटा जिम्मेवारी वहन गर्ने कुरा बताएका छन्। सुरुवातमा त्यो कुरा नै प्रस्तुत गर्दैछौँ।
साधारण परिस्थितिमा छ भन्ने कुरा हामी सबैलाई महसुस नै छ र अब यो परिस्थितिमा अब संविधान त बनेको छ, तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा र अझ खास गरी मधेसमा अनि थारूहरूको चाहिँ थारू जनसमुदायको या जनजातिका पनि केही असन्तुष्टि र केही मागहरू देखा परे र त्यसले मधेसकै कुरा गर्दा झन्डै 4 महिनादेखि लगातार त्यहाँ आन्दोलनको स्थिति छ, अवरुद्धताको स्थिति पनि छ। यही बीचमा हामीले फेरि नाकाबन्दी जस्तो एउटा कठोर समस्याको पनि सामना गर्नु पर्यो। खास गरी भारतको तर्फबाट अघोषित नाकाबन्दीको रूपमा यो परिचित भएको छ। यो सबैले गर्दा देशको परिस्थिति अलि जटिल पक्कै पनि भएको छ र यो परिस्थितिमा अब यसको समाधान के त भन्ने बारेमा खास गरी सरकारको निर्वाचन भएपछि हामीहरूको ध्यान र मेरो ध्यान पनि भनौँ, मेरो पार्टीको ध्यान पनि यसलाई अब छिटोभन्दा छिटो समाधान गरेर देशलाई निकास दिनुपर्छ भन्नेमा केन्द्रित भएकै छ। अहिले म तपाईँहरूसँग आउँदै गर्दा पनि मधेसी मोर्चाका नेताहरूसँग भोलि छलफल गरेर एउटा टुङ्गोमा पुर्याउने बारेमा नै कुरा गर्दै आउँदै थिएँ, मिलाएको पनि छ भोलि कार्यक्रम। र सरकारसँग प्रधानमन्त्रीसँग पनि मेरो लगातार नै कुराकानी भइरहेको छ र समस्याको समाधानको कुञ्जी भनेको वार्ता, संवाद र सहमति नै हो भन्ने कुरा निर्विवाद रूपले स्थापित पनि भएको छ। सुरुमा मैले वार्ता र संवादको निम्ति सकारात्मक र लचिलो तरिकाले सबैले सोच्नुपर्छ भनेपछि क्रमशः त्यसले चाहिँ ठाउँ प्राप्त गर्दै गयो र अहिले यहाँसम्म आइपुग्दा अब सरकारले पनि निर्णय गरेर संविधान संशोधन गर्ने, राजनीतिक सहमतिबाट सीमाङ्कन पनि हेरफेर गर्ने, 3 महिना चाहिँ त्यसको लागि समय लिने भनेर पार्टीहरूको तर्फबाट मात्रै त्यसमा सहमति समझदारी भएको होइन, सरकारले पनि त्यो कुरालाई औपचारिक निर्णय समेत गरेको अवस्था छ। अब संविधान संशोधनका विषय दुईटा जो अगाडि सारिएको छ त्यसमा मधेसी मोर्चा र आन्दोलनरत दलहरूको पनि सहमतिको भाषा त्यसमा बनाइनुपर्छ भन्ने कुरामा हामीले भन्दै आएका छौँ र छलफल चलि पनि राखेको छ। म के आशा गर्छु भने भोलि मेरो मोर्चाका नेता साथीहरूसँग जो कुरा हुँदैछ त्यति बेला यो संशोधनको भाषाको बारेमा पनि पक्कै चर्चा हुन्छ र एउटा समझदारी बनाउने मेरो कोसिस हुन्छ र सरकारसँग पनि कुरा भइरहेको छ र प्रतिपक्षको नेपाली कङ्ग्रेस पार्टीसँग पनि लगातार छलफल भइ नै रहेको छ। र यो सीमाङ्कनको विषय सबैभन्दा जटिल र अलि चाहिँ च्यालेन्जिङ विषय भनेको त्यही नै हो। अब त्यो विषयमा चाहिँ हामीले संविधान संशोधन गर्ने, सीमाङ्कन परिमार्जन र हेरफेर गर्ने, मोर्चाका मागहरू र आन्दोलनरत जनताका मागहरूलाई ध्यान दिएर नै एक्सपर्टहरूको पनि राय सल्लाह लिने र आन्दोलनकारी र सरकारमा भएका प्रतिपक्ष सबै दलका नेताहरू सम्मिलित एउटा राजनीतिक समिति बनाउने र चाहिँ त्यसरी 3 महिनाभित्रमा एउटा सहमति बनाएर देशलाई निकास दिने भन्नेतिर नै हामी केन्द्रित छौँ।
सत्ता पक्षको एउटा प्रमुख हिस्सा एकीकृत नेकपा माओवादीले यसरी अब जिम्मेवारी वहन गर्ने र दुवै पक्षलाई मिलाउने भूमिका खेल्दछु भनेर भनिसकेपछि यहाँ एउटा सकारात्मक संकेत र सन्देश दुवै प्राप्त भएको छ। त्यसपछि उनले संविधान संशोधनको सन्दर्भमा पनि भाषागत रूपमा मात्रै कुरा नमिलेको हो र त्यसलाई मिलाएर अघि बढ्न सकिन्छ र त्यसले सहमतिको लागि राम्रै मद्दत गर्दछ भनेर बताइसकेपछि अलिकति सुधार भएछ र दलहरूको थोरै चेत खुलेछ भनेर प्रष्टैसँग भन्नुपर्ने भएको छ। के त्यसपछि चाहिँ आन्दोलनरत पक्ष अलिकति जिम्मेवारीपूर्वक अगाडि आउँछ त? उसलाई पनि कैयौँ त्यस्ता खालका आरोपहरू लाग्ने गरेको छ। वार्ता भन्यो आउँदैन, काठमाडौँमा वार्ता भन्यो दिल्ली जान्छ, अनि वार्तामा बस्यो कुरा मिलेन, सरकारी पक्षले खास होमवर्क गरेको रहेनछ भनेर फर्केर जान्छ। यसका खालका आरोपहरू उसलाई पनि नलागेका होइनन्। के अब पनि ऊ यसै गरी दोष अर्काको टाउकोमा पन्छाएर बसिरहन्छ त? के यसै गरी राजनीति चल्छ त? के यही नै हो जिम्मेवारी राजनीति? के यही नै हो समाधान? प्रश्नहरू यस्ता थुप्रै आइरहेका छन्। आकाशभरि यस्ता प्रश्नहरू देखिएका छन् र यस्ता प्रश्नहरूको जवाफ अब मोर्चाले पनि दिनुपर्नेछ। यस्तो प्रश्नहरू उठिरहँदाखेरि मोर्चाको तर्फबाट एकजना नेताले बोल्दै भनेका छन् कि अब केवल वार्ता र दोष पन्छाउने कुरा मात्र होइन, हामी पनि वार्तालाई नै प्रधानता दिनेछौँ र वार्तामा सरकारी पक्ष पनि जिम्मेवारीपूर्वक प्रस्तुत हुनुपर्दछ। साझा धारणा उनीहरूले ल्याउनु पर्दछ। हामी पनि एउटा धारणा लिएर जानेछौँ, समाधानका साथ अब अघि बढ्नुपर्छ। अशोक राईले यस्तो कुरा भनेका छन् र त्यही कुरा नै यहाँ प्रस्तुत गर्दछौँ।
यो चाहिँ यो जुन आन्दोलन भनेका छन् यिनीहरूले, जो मधेसको मुद्दा भनेका छन्, संविधान भनेका छन्, 11 बुँदा विभिन्न बुँदाहरू जो प्रस्तुत गरेका छन्, त्यो चाहिँ बाहिरी कुरा मात्रै हो। यसको भित्री कुरा भनेको चाहिँ सत्तामा कसरी साझेदारी गर्ने, कसरी सत्ता प्राप्त गर्ने भन्ने हो। अब सत्तामा यिनीहरूले अहिले सत्तामा साझेदारीको पेशकस सरकारतर्फबाट पनि आइराखेको छैन, किनभने उनीहरूलाई पनि सत्ता गुमाउनु मन छैन। आफ्नै चट्टाबट्टाहरूलाई जुन क्याबिनेटमा पाँच पाँचजना लाउकेहरूलाई उप प्रधानमन्त्री बनाइन्छ, त्यस्ताहरूले फेरि सत्ता छोड्ने भन्ने प्रश्न पनि आउँदैन। अब मधेसीको त पृष्ठभूमि नै के छ भनेदेखि उनीहरूको जीवन मरण नै सत्ता हो, अनि सत्ताबाट चाहिँ लाभांश लिने हो, सत्तालाई दुरुपयोग गरेर पैसा कमाउने हो, आफ्ना भाइ भतिजा चट्टाबट्टा स्वास्नीहरूलाई सभासद बनाएर पठाउने हो। तपाईँ देखिरहनु भएको छ मधेसका सबै महत्त्वपूर्ण नेताहरू पराजित भएका छन्, तर तिनका जम्मै स्वास्नीहरू चाहिँ हाउसमा सभासदको रूपमा सहभागी छन्। त्यसकारण मधेसीले प्याकेजमा सहमति भनेको चाहिँ के हो भने एकातिर हामीले पहाडे सत्तालाई, केन्द्रीय सत्तालाई झुकायौँ पनि, अर्कातिर हामीहरूले चाहिँ मालदार मन्त्रालय पनि हासिल गऱ्यौँ। अब तिमीहरूका लागि पनि केही कुरा हुन्छ, हाम्रा लागि पनि केही कुरा हुन्छ, मिलिजुली भाग शान्ति जय नेपाल गरौँ भन्ने चाहिँ देखाउनु पर्नेछ र त्यो पुँजी चाहिँ यिनीहरूलाई चाहिएको छ।
त्यो पुँजी यता सत्ताधारी गठबन्धन पनि सजिलै परित्याग गर्ने पट्टि छैन, किनभने आफ्ना गोजीका चट्टाबट्टाहरूलाई मन्त्री उपप्रधानमन्त्री बनाएर अनि यहाँसम्म दुनियाँले थाहै नपाउने गरी यहाँदेखि चीनसम्म कमिसन बटुल्न जुन क्याबिनेटका मानिसहरूले चाहिँ मन्त्री जस्तो पदलाई दुरुपयोग गर्छन्, त्यस्ताहरूले सजिलै सत्तामा अरूलाई साझेदारी दिने भन्ने पनि प्रश्न छैन। यो कुरा नमिलेको हुनाले नै सत्तामा गलबद्दी भएको, सत्तामा मिलीभगत हुन नसकेको, किनभने अर्को यिनीहरू मूलत सत्ताखोर तत्त्वहरू हुन्। जबसम्म सत्ताको कुरा मिल्दैन तबसम्म यस्ता वार्ता र बुँदाहरू एक वर्ष व्यतीत भएर जान्छ, तर मैले लेख्दा कुनै यसबाट निकास आउँदैन।
प्रमुख राजनीतिक दल र आन्दोलनरत पक्षले वार्तालाई अब प्रमुखता दिनुपर्दछ र त्यो नै एक मात्रै उपाय हो भनेर बताइसकेपछि अब राजनीतिक दलहरू वार्तालाई पहिलो प्राथमिकता दिने र टेबललाई मुख्य ध्यान दिने कुरामा केन्द्रित हुन थालेछन् भन्ने सन्देश चाहिँ प्राप्त भएको छ। यसरी टेबलमा केन्द्रित भइसकेपछि आन्दोलनरत पक्षले राखेको 11 बुँदे माग र सरकारी पक्ष र प्रमुख राजनीतिक दलले राखेको 3 बुँदे प्रस्ताव, यो दुईटाको बीचमा समायोजन कसरी गर्ने भन्ने एउटा सवाल खडा भएको छ। यो सवाल खडा भइरहँदाखेरि वास्तवमै आन्दोलनरत पक्षले राखेको माग र सत्ता पक्ष र प्रमुख राजनीतिक दलहरूले तयार पारेको साझा धारणाबीच तादात्म्यता छ कि छैन, यसमा सम्झौता गर्न सक्ने बिन्दुहरू छन् कि छैनन्, यो पनि सोचनीय विषय बनेको छ। सीमाङ्कन हाम्रो बटम लाइन हो भनेर आन्दोलनरत पक्षले बताइसकेपछि त्यो कुरा अब आयोगको शरणमा हालिदिने भनेर प्रमुख राजनीतिक दलहरूले भन्नु कति युक्तिसङ्गत छ, यो प्रश्न पनि उठेको नै छ। तर यसो भनिरहँदाखेरि संविधानमै भएको व्यवस्थालाई उनीहरूले पुनः व्यवस्थापन गर्ने काम गरेछन् भनेर चित्त बुझाउन सकिन्छ कि सकिन्न, यहाँनिर पनि प्रश्न उठेको छ। त्यसैले यसलाई दुवै ढङ्गबाट र बीचबाट हेर्दाखेरि निकास चाहिँ के देखिन्छ त आन्दोलनरत पक्षले भनेको कुरामा अनि प्रमुख राजनीतिक दलहरूले सार्वजनिक गरेको धारणामा कसका के कमजोरी भए र कसका के राम्रा पक्ष भए, त्यो कुरा हामी यहाँ एउटा विश्लेषक मार्फत प्रस्तुत गर्दैछौँ।
भारत भ्रमणबाट फर्किसकेपछि पनि धेरै समयहरू व्यतीत भइसकेका छन् र धेरैचोटि टेबलमा बस्ने कुरा भयो। प्रधानमन्त्रीज्यूले नै हाम्रो प्रमुख प्रतिपक्षसँग कुरा भएको छैन भन्नुभयो, कहिले कहिले तयारी भइसकेका छैन भन्नुभयो र कहिले प्रमुख प्रतिपक्ष अनुपस्थित भयो भन्नुभयो। एवं रीतले समय लिँदै लिँदै फेरि अन्तिममा एकपक्षीय ढङ्गले सरकारको तर्फबाट मन्त्री परिषदको निर्णय भनेर 3 बुँदे चाहिँ एउटा प्रस्ताव चाहिँ दिनुभयो। अब यो यस्तो सारा नाटकहरू गरेर मानिसहरूमा भ्रम छर्न खोज्नु मेरो विचारमा इमान्दार प्रयत्न हुन सक्दैन, जिम्मेवार प्रयत्न हुन सक्दैन। मुलुकमा समस्या छ, जनताहरू पीडित छन्, जनताहरू अधिकारको मागका निम्ति जीवन दान गरिरहेका छन्, बलिदान गरिरहेका छन् र रहरले कसैले गोली थाप्दैन छातीमा। यो चिजलाई त महसुस गर्न पर्यो नि, अनि न समस्याको चाहिँ तपाईलाई निदान उपचार हुन सक्छ। हामी वार्ताबाटै समाधान निस्कन्छ भन्ने कुरामा पूर्ण विश्वस्त छौँ। त्यसै कारण सरकारले जतिखेर वार्तामा बोलाउँछ हामी वार्तामा उपस्थित हुने गरेका छौँ। यद्यपि आन्दोलनकारी जनताले यो निरर्थक वार्तामा कति अल्मलिनुहुन्छ तपाईँहरू भन्ने प्रश्न पनि गर्नुभएको छ। तथापि हामीलाई लाग्छ एउटा शान्तिपूर्ण अहिंसात्मक आन्दोलनले वार्ताकै माध्यमबाट हरेक समस्याको समाधान पहिल्याउन सक्छ, हाम्रो त्यो विश्वास हो।
तर त्यसका निम्ति पनि त सरकार सार्थक वार्ताका निम्ति प्रस्तुत हुनु पर्यो नि। यत्तिका वार्ता हुन्छ, कुनै निष्कर्ष निस्कँदैन। तपाईहरू के गर्नुहुन्छ भनेर यहाँहरूले हामीलाई सोध्नुहुन्छ। यही प्रश्न त सरकारको लागि पनि हो नि। यो मुलुकको तपाईलाई अर्थतन्त्रलाई सुदृढ गर्ने, शान्ति सुव्यवस्था व्यवस्थित गर्ने, आपूर्ति व्यवस्था चाहिँ सहज गराउने सारा जिम्मेदारी त सरकारको हो नि। त्यो जिम्मेवारी बोकेर बसेको सरकार त जिम्मेवार देखिँदैन, चिन्तित देखिँदैन, समाधानमुखी देखिँदैन। अब आन्दोलनकारीहरूले त हामी वार्ताबाट समाधान चाहन्छौँ, तपाईहरू हाम्रा माग उप आफ्ना चाहिँ नि 1 2 3 4 हैन जवाफ लिएर आउनुहोस् वा प्रस्ताव लिएर आउनुहोस् भनेर हामीले भनेका छौँ। आजसम्म त्यो आएको छैन। त्यसकारण अब हामीले त आन्दोलन जारी राख्नु बाहेक अर्को कुनै उपाय नै छैन।
हस् हस्, thank you.
धन्यवाद।
राजनीतिक दलहरू अब समाधानको लागि हामी जागरुक भयौँ र अघि बढ्यौँ भन्न थालेका छन्। अघि बढ्नको लागि उनीहरूले कस्तो अस्त्र प्रयोग गर्दैछन् र कुन सूत्रपात उनीहरूले गरेछन्, सवाल उठ्नु स्वाभाविक नै हो। हरेक दिन 3 पटक 3 ठाउँमा भाषण गर्ने नेताहरूको बोलीमा अब कति विश्वास गर्न सकिन्छ? मानिसहरू भन्दछन् नेताको बोलीको भर पर्नु हुन्न भनेर। दार्शनिकहरू भन्दछन् कसले के भन्यो भन्ने कुराको आधारमा होइन, कसले के गर्यो भन्ने कुराको आधारमा अब निर्क्योल हुनुपर्छ, त्यसैको आधारमा मानिसको मूल्याङ्कन पनि हुनु पर्दछ भनेर। अब आम नेपाली जनताले पनि मूल्याङ्कन त त्यसै गरी गर्नुपर्नेछ, कसले के गर्यो भन्ने आधारमा। तर हामी जुन एउटा सङ्क्रमणकाल अवस्थामा छौँ त्यहाँ कसले के भन्यो भन्ने कुराको बारेमा पनि उत्तिकै चासो राख्नुपर्ने हुन्छ। यसरी चासो राख्दाखेरि उनै पुष्पकमल दाहालले पुनः भनेका छन्, भाषामा मिलाउने त छँदैन छ। त्यसो भनिसकेपछि पनि 3 महिनापछि सीमाङ्कनको सन्दर्भमा विषय टुङ्गो लाग्दछ। तर त्यहाँनिर कुरा मिलाउनको लागि आन्दोलनरत पक्षले कुरा नमिलेको जस्तो गर्ने, संसदमा आउने, संविधान संशोधनको प्रक्रिया पनि अघि बढाउने अनि उहाँहरू बाहिर जाने, हामी संशोधन गर्ने, यो कुरा बिस्तारै मिल्दै जानेछ। उनले यसै गरी भनेका छन् जुन एउटा अनौपचारिक तवरमा भन्ने गरिन्छ, सहमतिको लागि के यस्तै खालको म्याच फिक्सिङ यी राजनीतिक दलहरूले गरेकै होला नि त? के यसरी नै समाधान आउँछ होला त?
र अब यही बीचमा भारतसँग पनि विभिन्न तहमा कूटनैतिक छलफल भयो, भइ पनि राखेको छ। र पछिल्लो चरणमा जति बेला अब नेपाल सरकारको तर्फबाट यो तीनटा विषयमा औपचारिक निर्णय भएपछि त्यसलाई भारत सरकारले पनि स्वागत गरेर स्टेटमेन्ट दिएपछि वातावरण अलि सहज हुने दिशातिर गएको छ भन्ने प्रष्ट संकेत देखिएकै छ। तर अब यो मधेसको समस्या नेपालको आन्तरिक समस्या नै हो, यसलाई समाधान गर्ने जिम्मेवारी हाम्रो नै हो र यसमा दुई देशको सम्बन्धको बीचमा मधेसलाई ल्याउनु बिल्कुल उचित हुँदैन। मधेसको समस्याको आफ्नै प्रकृति छ, नेपाल भारत सम्बन्धको आफ्नै प्रकृति छ। यसलाई छासम्यास पार्दाखेरि समस्या समाधान गर्न झन जटिल हुन्छ। त्यसकारण सरकारले यो विषयमा निर्णयसँगै जति बेला यसलाई सकारात्मक रूपमा माहौल बनिएको छ भने अब हामीले पनि आन्तरिक रूपमा यसको समाधान गर्न तुरुन्तै चाहिँ पहल लिनुपर्छ भन्ने लागेको छ। हाम्रो हैसियत र परिस्थिति एउटा हुँदाहुँदै पनि भूमिकाको दृष्टिकोणले कहिलेकाहीँ ब्रिजिङ भूमिका, मैले हिजो पनि भने, अब यो चाहिँ आन्दोलनरत दलहरू र चाहिँ ठुला पार्टीहरू जो प्रमुख पहिलो र दोस्रो पार्टी का नेताहरू हुनुहुन्छ उहाँहरूको बीचमा कहीँ न कहीँ ब्रिज गर्ने, पुलको काम गर्ने चाहिँ जिम्मेवारी हाम्रो हुन आएको छ। तपाईँहरू हेर्नुभयो भने संविधान निर्माण प्रक्रिया होस्, भूकम्पको स्थितिको सामना गर्नको लागि खेलिएको भूमिका होस्, अथवा संसदमा हामीले पारित गरेको एउटा सङ्कल्प प्रस्तावदेखि संविधान निर्माणदेखि सरकार निर्माणसम्म पनि हामीले त्यो भूमिका खेल्ने पुरै इमान्दारी साथ राष्ट्रको पक्षमा, जनताको पक्षमा कोसिस गर्दै आएका छौँ। मलाई लाग्छ यो तपाईँ पत्रकार साथीहरूलाई पनि र सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि प्रष्टसँग थाहा भएको छ। यो माओवादी र त्यसको नेतृत्वले यो बीचमा देशको पक्षमा, जनताको पक्षमा, परिवर्तनको पक्षमा एउटा भूमिका खेल्दै आएको छ र अहिले मधेस आन्दोलनको सन्दर्भ या थारूहरूको आन्दोलनको सन्दर्भमा पनि, जनजातिको सन्दर्भमा पनि हामीले कोसिस गरेका छौँ कि त्यो ब्रिजिङ गरेर छिटोभन्दा छिटो समस्या समाधान गर्ने। म चाहिँ आशावादी छु, अब चिजहरू सकारात्मक दिशातिर नै अगाडि बढ्दैछ र छिटै यसको समाधान निक्लिन्छ। संशोधनको भाषामा थोरै समझदारी बन्ने बित्तिकै मलाई लाग्छ आइतबारदेखि यो प्रक्रिया अगाडि बढ्छ। मेरो भोलि चाहिँ मोर्चाका नेता साथीहरूसँगको पुरै कुराकानी पनि यसैलाई चाहिँ एउटा निकास दिने। अब मलाई लाग्दैन सीमाङ्कनको विषय नटुङ्गिँदासम्म मधेसी मोर्चाका नेताहरूले हस्ताक्षर चाहिँ गर्नुहुन्न। त्यो संशोधनको भाषै उहाँहरूले भनेकै भाषा राखे पनि उहाँहरूलाई सीमाङ्कन बिना चाहिँ हस्ताक्षर गर्नुहुन्छ जस्तो चाहिँ मलाई लागेको छैन। तर जस्तो कि अस्ति त्यो पुनर्निर्माण विधेयकको सन्दर्भमा पनि उहाँहरू बहिष्कार गरेर जानुभयो, त्यो पास भयो, त्यो उहाँहरूको वास्तवमा सकारात्मक कुरा नै हो, उहाँहरूले सहयोग गरे हो। त्यो प्राधिकरण विधेयक पास होस्, त्यहाँ कुनै डिस्टर्ब नहोस् भने जस्तै यो संशोधन प्रक्रियामा विधेयकमा पनि उहाँहरूले मोटामोटी उहाँहरूलाई चित्त बुझ्यो भने उहाँहरूले चुप लाएर बसिदिँदाखेरि पनि त्यो सहयोगै हुन्छ भन्ने मलाई लाग्छ।
यसरी नै समाधान आउँथ्यो भनेदेखि कसैले विरोध गरे चाहिँ गर्ने, कसैले समर्थन गरे चाहिँ गर्ने हो भनेदेखि यो राजनीतिलाई नाटक पनि भन्न सकिन्छ। यस्तो नाटकीय राजनीतिको असर कतिन्जेल परिरहने, यसको प्रभाव कतिन्जेल परिरहने, यस्तै खालको नाटकीय अभिनयको लागि चार चार महिनासम्म आम जनताले के दुःख पाउनु पर्ने थियो? प्रश्न उठ्नु स्वाभाविक नै थियो। यसै गरी नाटकीय ढङ्गबाट विषयको समाधान गरिनु थियो भनेदेखि पहिले नै यसको पर्दा किन नउगारिएको प्रश्नहरू थुप्रै उठेका छन्। राजनीतिक दलहरूमाथि पनि अब यस्ता खालका प्रश्नहरू उठ्न थालेका छन्, तीखा टिप्पणीहरू हुन थालेका छन्। उनीहरू विषयको उठान एक ढङ्गबाट र त्यो विषयको निदान अर्को ढङ्गबाट किन गरिरहेका छन्, यो प्रश्न पनि उठि नै रहेको छ। अहिले जसरी आन्दोलन भइरहेको छ मधेसमा र प्रमुख राजनीतिक दलहरू जसरी समाधान निकालौँ भनेर भन्दैछन्, यो कुरामा हतारो किन गरेको संविधान जारी गर्न उति बेलै भनेर प्रश्न गर्नेहरू पनि उत्तिकै रहेका छन्। जवाब प्रमुख राजनीतिक दलहरूले पनि दिनुपर्नेछ र जवाब आन्दोलनरत पक्षले पनि दिनुपर्नेछ र जिम्मेवारीपूर्वक दिएको जवाफले मात्रै निकास दिनेछ। कसैलाई उत्तरको लागि केवल ओठे जवाफ दिँदाखेरि कहीँ पनि समाधान निस्कँदैन। अब समाधानको लागि राजनीतिक दलहरू समाधानमुखी र राजनीति समाधानको लागि हो भन्ने मनमा हेक्का राखेर अघि बढेपछि मात्रै निकास निस्कनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।